Hello everyone, welcome to Pharma Info Nepal है। आजको यो भिडियोमा मैले बी फार्मेसीको सिटका कुराहरूको बारेमा तपाईहरुलाई जानकारी दिनलाई आएको छु। आउनु सुरु गरौँ है। अब यहाँ हामीले हेर्ने हो भने के छ भने नि टोटल चाहिँ चिकित्सा शिक्षा आयोगको सूचना अनुसार के त टोटल चाहिँ हाम्रो कलेजहरूको सङ्ख्या भन्यो भने 29वटा चाहिँ के त कलेजहरूको सङ्ख्या निर्धारण गरेको छ मेकले, जसमध्ये टोटल हाम्रो सिट भनेको चाहिँ कति छ भन्दा 835वटा सिट चाहिँ बी फार्मेसीका लागि छुट्याएको छ है। पहिलाको रिजल्टहरू हेर्ने हो भने मैले देखेको अनुसार चाहिँ 47 चाहिँ के त लास्ट तपाईँको कट अफ ऱ्याङ्क मार्क्स जुन हुन्छ नि है, 1600-1700सम्म चाहिँ विद्यार्थीहरूले चाहिँ के त नामहरू चाहिँ आइराखेको छ भनेपछि 200मा पर्सेन्टाइलको हिसाब गर्दा है पर्सेन्टाइलबाट चाहिँ 47 चाहिँ सम्मकोले चाहिँ के त नाम चाहिँ लिस्टमा आएको रहेछ है। यसै गरी अब स्कलरसिप सिट कति छ त यसमा भन्ने भयो है। ठिक छ, 835वटा चाहिँ तपाईँहरूको टोटल चाहिँ हाम्रो के त सिट बी फार्मेसीका लागि नेपालमा निर्धारण गरिएको हो भन्ने। त्यसमा अब विभिन्न सिटहरू चाहिँ के त क्लासिफाई गरेको हुन्छ भनेपछि ओपनमा कति हुने भनेर बनाएको हुन्छ है। ठिक छ, फरेजिनलाई कति हुने विदेशीहरूका लागि। त्यसै गरी टोटल स्कलरसिप भन्यो भने 835वटा टोटल सिट हो भन्यो भने है स्कलरसिपका लागि टोटल हाम्रो सिट भनेको 210वटा चाहिँ के त निर्धारण भएको छ है। 210वटा बी फार्मेसीको सिट हुनेछ भन्यो भने त्यसै गरी हाम्रो 397वटा चाहिँ के त पेइङको सिटहरू हुने भनेर भनेको छ। पेइङका लागि 397वटा सिटहरू हुने भनेर त्यसमा 228 जुन हुन्छ हाम्रो है विदेशीका लागि भनेर चाहिँ जुन छ है, ठिक छ, विदेशीका लागि भनेर हाम्रो सरी 228वटा सिटहरू चाहिँ विदेशीका लागि भनेर निर्धारण गरेको छ। विदेशी आएनन् भने यो नेपालीमा चाहिँ के त कन्भर्ट हुने भयो है। ठिक छ, त्यसै गरी मैले टोटल सिट स्कलरसिपमा 210 भने ओपन स्कलरसिप अन्तर्गत है, ओपन चाहिँ हाम्रो स्कलरसिप अन्तर्गत चाहिँ कति हुन्छ त सिट भन्यो भने 116वटा सिटहरू चाहिँ 116वटा सिटहरू ओपन स्कलरसिपमा हुन्छ। त्यसै गरी रिजर्भेसनमा चाहिँ तपाईँहरूको जुन आरक्षित हुन्छ रिजर्भेसनमा चाहिँ हाम्रो 94वटा सिटहरू चाहिँ बी फार्मेसीका लागि रहेछ है। यिनीहरू चाहिँ के त सिटहरूको कुरा निर्धारण गरे। यहाँ हेर्नु त, यहाँ के त हामी 29वटा कलेजहरू टोटल लिस्टिङ गरिएको छ, जसमा भेरियस कलेजहरू प्राइभेट कलेजहरू भन्ने भयो। त्यसै गरी प्राइभेट कलेजमा चाहिँ के त 10% मात्रै सिट चाहिँ स्कलरसिप हुन्छ भन्यो भने त्यसै गरी गभर्मेन्ट जुन पब्लिक हुन्छ त्यसमा चाहिँ 75वटा सिटहरू चाहिँ जुन हाम्रो है यस्तोमा चाहिँ के त स्कलरसिप छात्रवृत्तिमा हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो टेबलमा चाहिँ के त डिटेल इन्फर्मेसनहरू के त राखिएको छ है। विभिन्न सिटहरू जसरी टोटल सिट हाम्रो 835वटा भयो भन्यो भने त्यसै गरी के त हाम्रो है विदेशीका लागि 228 सिट, त्यसै गरी के त पेइङका लागि 397, स्कलरसिप 210 र त्यसै गरी चाहिँ हाम्रो के त है ठिक छ टोटल स्कलरसिप जुन ओपनका लागि हुन्छ है। त्यसै गरी के त रिजर्भेसनको सिटहरू है फिमेलहरूका लागि है, दलित फिमेलका लागि, त्यसै गरी मुस्लिमका लागि, दलितका लागि, आदिवासी जनजाति, खस आर्य, मधेसी, मधेसी दलित, थारू र विभिन्न सिटहरू गरेर यो टोटल सिटहरू चाहिँ के त हाम्रो निर्धारण गरिएको छ, जसमा 835वटा टोटल सिटहरू हो भने छात्रवृत्तिका लागि 210वटा सिटहरू है। अब ओपनबाटै के त 230 यस्तो यस्तो ऱ्याङ्कहरूको अब मेन भने महाराजगञ्ज मेडिकल क्याम्पसमै भनौँ 80 ऱ्याङ्क यस्तो ऱ्याङ्कहरूको ले चाहिँ के त ओपनबाटै पनि के त स्कलरसिप पाइरहेको हुन्थ्यो है। ओपनमै पनि यति ऱ्याङ्कले पाइरहेको हुन्छ भने पढ्नकै लागि भनेपछि 1700 1800 यति चाहिँ के त लिस्टमा चाहिँ के त नामहरू आउँछ भने लगभग पास भइयो लिस्टमा तपाईँहरूको नाम आयो भने तपाईँहरूले चाहिँ पेइङमा चाहिँ कलेजहरू मजाले पढ्न सकिन्छ है। ठिक छ, आरक्षणतिर भएका कोटाहरूमा चाहिँ के त 1000 ऱ्याङ्कहरू जसरी 1030 यस्तो 900 ऱ्याङ्कहरूमा भएको पनि जसरी मधेसी दलित यस्तो यस्तो हुन्छ नि मुस्लिम हो यस्तो ऱ्याङ्कहरूकोले भएको पनि के त स्कलरसिप पाइरहेको हुन्छ है। तपाईँहरूलाई मैले टोटल सिटको बारेमा जानकारी दिनलाई यो भिडियो बनाएको हो। टोटल नेपालमा चिकित्सा शिक्षा आयोगले जुन 2082 सालमा इन्ट्रान्स लिँदैछ त्यसमा टोटल सिटहरू 835वटा छ, जसमा छात्रवृत्ति सिट भनेको 210वटा सिट चाहिँ तपाईँहरूलाई छात्रवृत्ति प्रदान गरिनेछ है त। यी सिटहरूको क्लासिफिकेसन जसरी डिटेल गरेको छ, जसको पिडिएफहरूमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि है। यस्तै यस्तै जानकारीमूलक भिडियोका लागि फार्मा इन्फो नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।